हाम्रो च्यानल ओपन गर्नुहुने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई म हार्दिक नमस्कार भन्न चाहन्छु। साथीहरू, लोकसेवा आयोगले यस वर्षको नायब सुब्बाको परीक्षा अब 2 दिन पछाडि मात्रै 2075 साल फागुन 25 गते लेख्दैछ र आज हामीले गोरखापत्रमा छापिएका केही सामग्रीहरू तपाईहरूलाई समसामयिकको रूपमा केही फाइदा पुग्न सक्छ, सहयोगी हुन सक्छ भनेर एउटा सानो भिडियो बनाउने जमर्को गरेका छौँ र यो आजको गोरखापत्रमा छापिएको जुन सामग्रीहरूलाई तपाईँ सामु प्रस्तुत गर्न गइरहेका छौँ। हामी छोटकरीमा जानकारी दिन्छौँ। तपाईँले यो भिडियो अन्तिमसम्म हेरेर तपाईँलाई मन पर्यो भने लाइक, कमेन्ट र सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। एक नम्बरमा लेखिएको छ आजको, तपाईँहरूले देख्न सक्नुहुनेछ मिति 2075 साल फागुन 22 गते बुधबारको छापिएको गोरखापत्रको सामग्री हो यो। पहिलो प्रश्न नम्बर 1 मा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाली सर्वोच्च नेता किम जोङ उन बीच दोस्रो शिखर वार्ता कहिले र कहाँ सम्पन्न भयो भनेर भनिएको छ। सन् 2019 फेब्रुअरी 27 र 28 भियतनामको राजधानी हनोईमा भएको हो। हामी छोटकरीमा भन्छौँ, लेखिएका कुरा सबै पढ्दैनौँ। त्यस्तै गरी प्रश्न नम्बर 2 मा छ, अन्तर्राष्ट्रिय क्रिकेटमा 500 छक्का पुरा गरी कीर्तिमान कायम गर्ने खेलाडी को हुन् भनिएको छ, जसको एन्सर हो West Indies star Chris Gayle, जसले चाहिँ सन् 2019 फेब्रुअरी 27 मा इङ्ल्यान्ड विरुद्ध भएको खेलमा गेलले 500 छक्काको कीर्तिमान कायम गरी अन्तर्राष्ट्रिय क्रिकेटमा 500 छक्का प्रहार गर्ने एकमात्र ब्याट्सम्यान बनेका छन्। त्यसैगरी प्रश्न नम्बर 3 मा सन् 2019 फेब्रुअरी 20 मा मनाइएको अन्तर्राष्ट्रिय सामाजिक न्याय दिवसको नारा के हो भनिएको छ। यदि तपाईँ शान्ति र विकास चाहनुहुन्छ भने सामाजिक न्यायको लागि काम गर्नुहोस्। If you want peace and development, work for social justice भनेर गरिएको छ। त्यसैगरी प्रश्न नम्बर 4 मा 8औं लाटोको सेरो तथा हुचिल महोत्सव कहिले र कहाँ आयोजना भयो भनेर सोधिएको छ। त्यसको एन्सर हो 2075 साल माघ 18 र 19 गते खोटाङमा आयोजना भएको थियो। त्यस्तै प्रश्न नम्बर 5 मा विक्रम सम्वत 2075 साल फागुनमा सम्पन्न आहारा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि कसले जित्यो भन्ने छ, जसको एन्सर हो थ्री स्टार क्लब। पोखरा रङ्गशालामा फागुन 18 मा सम्पन्न 17औं संस्करणको फाइनलमा थ्री स्टारले त्रिभुवन आर्मी क्लबलाई सडन डेथमा 5-4 हराउँदै पाँचौं पटक उपाधि हात पारेको हो, जसको उपविजेता यो गत संस्करणमा चाहिँ थ्री स्टार उपविजेता बनेको थियो। त्यस्तै प्रधान सेनापति म्याराथन 2075 को उपाधि कसले जितेका छन् भन्दाखेरि नेपाल आर्मीका धावक कृष्ण बस्नेतले। त्यस्तै पुरुष हाफ म्याराथनको उपाधि आर्मीका कल्याण बानिया र महिला हाफ म्याराथनको उपाधि विश्वरूपा बुढाले जित्नु भएको छ। ब्लुमबर्गद्वारा हालै सार्वजनिक स्वास्थ्य सम्बन्धी एक प्रतिवेदन अनुसार सबभन्दा बढी स्वास्थ्य नागरिक भएको देशको रूपमा कुन मुलुक रहेको छ भन्दा स्पेन रहेको छ। 169 राष्ट्रहरू समेटेर तयार पारिएको सो प्रतिवेदन अनुसार नेपाल 110औं स्थानमा रहेको छ। अन्य दक्षिण एसियाली राष्ट्रहरू श्रीलङ्का 66औं, बङ्गलादेश 91औं, भारत 120औं स्थानमा, पाकिस्तान 124औं स्थानमा र अफगानिस्तान 153औं स्थानमा रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 8 मा राष्ट्रिय पत्रकारिता दिवस कहिले मनाइन्छ भन्ने छ, जसको उत्तर हो वैशाख 24 गते। गोरखापत्र प्रकाशन सुरु भएको दिनको स्मरण गर्दै वैशाख 24 गतेका दिन राष्ट्रिय पत्रकारिता दिवस मनाउने निर्णय सरकारले विक्रम सम्वत 2072 साल फागुन 17 गते गरेको थियो। त्यस्तै अखिल नेपाल फुटबल संघ एन्फा ले नयाँ लोगो कहिले सार्वजनिक गरेको हो? यो समसामयिकमा अत्यन्तै महत्त्वपूर्ण पनि हुन सक्छ। विक्रम सम्वत 2075 साल फागुन 20 गते एन्फाको नयाँ लोगो पोखराका सन्दीप तिवारीले तयार पार्नु भएको हो। नयाँ लोगोको माथि सगरमाथा र बीचमा नेपालको झण्डा राखिएको छ भने तलपट्टि फुटबलको चिन्ह रहेको छ। यस्तै फुटबलमा मुलुकका 7 प्रदेशलाई प्रतिनिधित्व गर्ने गरी 7 रङ प्रयोग गरिएको छ। त्यस्तै प्रश्न नम्बर 10 मा तेह्रथुमको चुहान डाँडा स्थित विमानस्थलको स्थलगत निरीक्षण तथा सम्भाव्यता अध्ययन गरेर फर्किने क्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सहित 7 जनाको ज्यान जाने गरी हेलिकप्टर दुर्घटना कहिले भएको हो भन्ने छ। विक्रम सम्वत 2075 साल फागुन 15 गते। 2075 साल फागुन 15 गते यो पनि अत्यन्तै महत्त्वपूर्ण को रूपमा हामीले मान्न सक्छौँ। त्यसैगरी साउदी अरब सरकारद्वारा राजदूतमा नियुक्ति पहिलो महिला को हुन् भन्दा राजकुमारी रिमा बिन्द बन्धवार हुन्। सो मुलुकले सन् 2019 फेब्रुअरीमा राजपरिवारकी उहाँलाई अमेरिकाको लागि नयाँ राजदूतको नियुक्त गरेको हो। नेपाली राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षकमा को नियुक्त भएका छन्? यो पनि महत्त्वपूर्ण छ, जसको उत्तर छ योहान क्लिन। योहान क्लिन। अलिकति भिडियो हल्लिएको छ, यो पहिलो प्रयास पनि हो, यसलाई अन्यथा नसोच्नुहोला। र तपाईँलाई यो हतार हतार अब पर्सि मात्रै बाँकी छ, 3 दिन मात्रै भएको हुनाले यो चाहिँ तपाईँहरूले समसामयिक रूपमा उपलब्ध हुन सक्छ। कतिपय साथीहरूकोमा गोरखापत्र नपुगेको या गोरखापत्र पुग्ने ठाउँका साथीहरूले पनि खास यसको जानकारी नहुने गरेकोले हामीले जानकारी गराउन खोजेका हौँ। नेपाल भ्रमणमा आउने अमेरिकी पर्यटकलाई नेपाल सरकारले कति वर्षे मल्टिपल इन्ट्री भिसा उपलब्ध गराउन थालेको छ भन्दा यसको उत्तर चाहिँ 5 वर्ष भएको छ। अब हामी 14 नम्बरको क्वेसनतिर जाँदैछौँ साथीहरू। 14 नम्बरको क्वेसन छ, नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता एवं पूर्व उप प्रधानमन्त्री एवं अर्थमन्त्री भरतमोहन अधिकारीको निधन कहिले भएको हो भन्ने, यो चाहिँ 2075 साल फागुन 18 गते। यो पनि निकै महत्त्वपूर्ण भएको छ। उहाँले चाहिँ आफ्नो गाउँ आफै बनाऊ र वृद्ध भत्ता जस्ता लोकप्रिय आर्थिक तथा सामाजिक कार्यक्रमका सुधारक अधिकारीको जन्म चाहिँ महोत्तरीको भ्रमरपुरामा 1993 साल वैशाख 22 गते भएको थियो। त्यसै गरी प्रश्न नम्बर 15 मा सरकारले विज्ञान तथा प्रविधि नीति 2061 प्रतिस्थापन गरी ल्याउन कहिलेदेखि थालेको हो भन्दा कुन एउटा नीति ल्याउन खोजेको छ भन्ने क्वेसन रहेको छ। विज्ञान प्रविधि तथा नवप्रवर्तन नीति 2075। त्यस्तै प्रश्न नम्बर 16 मा हाल ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षा भत्ता एवं औषधि खर्च बापत मासिक कति रकम उपलब्ध गराउने गरिएको छ भन्ने छ। यसमा चाहिँ 2000 छ भने। त्यस्तै द्रव्य शाहले गोर्खा राज्यको स्थापना कहिले गरे? यो पनि एकदमै महत्त्वपूर्ण, विक्रम सम्वत 1616 भदौ 25 गते। नेपाल सरकारले बौद्धिक सम्पत्तिको संरक्षणका लागि बौद्धिक सम्पत्ति संरक्षण सम्बन्धी कार्यालय कुन मन्त्रालय अन्तर्गत स्थापना गर्ने भएको छ भन्दा अर्थ मन्त्रालय। त्यसैगरी प्रश्न नम्बर 19 मा एजेन्डा फर डेभलपमेन्ट नामक विकास सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्ने संयुक्त राष्ट्र सङ्घका महासचिव डाक्टर बुत्रोस बुत्रोस घाली हुन् भने संयुक्त राष्ट्र सङ्घको सुधार सम्बन्धी क्विट रिभोल्युसन नामक प्रतिवेदन प्रस्तुत गर्ने महासचिव को हुन् भन्दा कोफी अन्नान हुन्। कसैले चाहँदैमा गुलाबको वर्षा हुँदैन, जसलाई धेरै गुलाब चाहिन्छ उसले बढी बिरुवा रोप्नै पर्छ भन्ने भनाइ कसको हो भन्दा जर्ज इलियट उपन्यासकारका हुन्। प्रश्न नम्बर 21 मा शरणार्थी र आप्रवासी सम्बन्धी राष्ट्रसङ्घीय सम्मेलन पहिलो पटक कहिले आयोजना गरियो भन्दा सन् 2016 सेप्टेम्बर 19 मा। जैविक विविधताका हिसाबले नेपाल एसियामा 11औं स्थानमा छ भने विश्वको कतिौं स्थानमा पर्न सक्छ भन्दा 25औं स्थानमा रहेको छ। जलविद्युत क्षेत्रमा विकासमा विदेशी लगानी भित्र्याउने अमेरिकी डलरमा विद्युत खरिद सम्झौता PPA गर्दा हुने जोखिम न्यूनीकरण गर्न स्थापना गरिएको फन्डलाई के भनी चिनिन्छ भन्दा हेजिङ फन्ड। के फन्ड? Hedging fund. त्यस्तै गरी प्रश्न नम्बर 24 मा अन्तर्राष्ट्रिय श्रम संगठन ILO को स्थापना कहिले भएको हो? यो पनि एकदमै महत्त्वपूर्ण, सन् 1919 अप्रेल 11 मा। सन् 1919 अप्रेल 11 मा। एकपटक स्वीकृत भइसकेको वातावरणीय प्रभाव मूल्याङ्कन सम्बन्धी प्रस्तावमा आंशिक रूपमा भौतिक पूर्वाधार डिजाइन वा स्वरूप परिमार्जन गर्ने, संरचना स्थानान्तरण वा फेरबदल गर्ने, वन क्षेत्र वा आयोजनाको क्षमता थप गर्नको लागि पेश भएको प्रस्ताव उप पुनः गरिने वातावरणीय प्रभाव मूल्याङ्कनलाई के भनिन्छ भन्दा पूरक वातावरणीय प्रभाव मूल्याङ्कन। पिछडिएका जनताको जीवनस्तर उकास्न, औद्योगिक स्थितिमा सुधार ल्याउने, निर्यात बढाउने जस्ता विशेष अवस्थामा निश्चित अवधिको लागि कर नलगाउने वा कर छुट दिने व्यवस्थालाई के भनिन्छ भन्दा ट्याक्स होलिडे। प्रश्न नम्बर 27 मा चुम्बक आफ्नो वरिपरि रहेको चुम्बकीय वस्तु वा अर्को चुम्बकलाई असर पार्न सक्ने गरी सक्नेसम्मको क्षेत्रलाई के भनिन्छ भन्दा चुम्बकीय क्षेत्र। विश्वको सबैभन्दा पुरानो टेनिस प्रतियोगिता कुन हो भन्दा विम्बल्डन टेनिस प्रतियोगिता। नेपालमा सर्वप्रथम कागजी मुद्रा कहिलेदेखि प्रचलनमा ल्याइएको हो भन्दा विक्रम सम्वत 2002 साल असोज 1 गतेदेखि। 2002 साल असोज 1 गतेदेखि नेपालमा राणा प्रधानमन्त्री जुद्ध शमशेरले एक अध्यादेश जारी गरी विक्रम सम्वत 2002 साल असोज 1 देखि कागजी मुद्रा प्रचलनमा ल्याएका थिए। अब हामी आजको पत्रिकाको अन्तिम प्रश्नमा छौँ साथीहरू। नेपालमा महिला शिक्षाको सुरुवात कुन प्रधानमन्त्रीको पालादेखि भएको हो भन्ने यो एकदमै महत्त्वपूर्ण, वीर शमशेरको पालादेखि। कहिले कसको पालादेखि? वीर शमशेरको पालादेखि। साथीहरू, यो कुनै नौलो कुरा पनि होइन। गोरखापत्रको जुन विक्रम सम्वत 2075 साल फागुन 22 गते बुधबार जुन ज्ञान सागरको रूपमा छापिएको एउटा सामग्रीहरू अब लोकसेवा आयोगको नायब सुब्बा तयारी गरेर बसिरहनुभएका साथीहरूलाई समसामयिकको रूपमा सहयोग पुग्न सक्छ, जसको पहुँचमा गोरखापत्र नपुग्न सकेको भन्ने हिसाबले हामीले सहयोग मात्रै गरेका हौँ। यो भिडियो एकदमै हल्लिएको छ, त्यो मैले पनि अनुभव गरेको छु। मैले अपलोड नगरिदिएको भए पनि हुन्थ्यो, तर पनि केही साथीहरूलाई सघाउ पुग्न सक्छ भन्ने ढङ्गबाट हो। हामीले यही च्यानलमा रामप्रसाद जोशी जो चाहिँ जीकेका टिचर हुनुहुन्छ, फर्स्ट पेपर र सेकेन्ड पेपर, जसले नेम इन्स्टिच्युटमा पनि पढाउँदै आइरहनु भएको छ। अर्को हाम्रा सर मदन खड्का आइक्यू टिचर, उहाँकोसँग पनि इन्टरभ्यू लिएर हालेका छौँ, अलिक खोजेर हेर्नुहोला। र तपाईँले यसलाई अन्यथा नेगेटिभली कमेन्ट नगरिकन सही ढङ्गबाट ग्रहण गरिदिनुहोस् र तपाईँलाई हामीलाई जुन एउटा हौसला प्रदान गर्नको निमित्त च्यानललाई सब्सक्राइब गरेर सहयोग पनि गरिदिनुहुन्छ भन्ने विश्वास लिएको छु। धन्यवाद।